तैँले अब कुदाउनु कुदाइस् हामीलाई होइन। बिचरा ज्वाइँको पनि छालै फर्काइदिइस्, मेरो त फर्को फर्को। हेर गुनै गु सबै जुगाले कता कता टोको त्यो पनि थाहा छैन।
कति नाफा आउने हो भन्नु नि।
तेरो कारणले गर्दाखेरि सासूको छोरी छेउ पर्नु मान्दैन, तेरो कारणले गर्दाखेरि ठ्वास ठ्वासी गनाउँछ, तेरो कारणले गर्दाखेरि गाह्रो छ। ल अब चाहिँ तँलाई हामी यो 17 सिटी हेलिकप्टरमा तँलाई लोड गर्छौँ, गुनासो नगर। तेरो हिरोनीले ऊ गाला फर्काएर बसिरहेको छ, उतापट्टि पनि देखाइदिनु माइजू गाला
हेलिकप्टर पनि सुँगुर बोक्दैन रहेछ। उता पुछारमा पनि देखाइदिनु।
ल फाइनली 45,000को चेक बल्ल बल्ल चार कोसे झाडी फाँडेर लोड गरियो साथीहरू। गुमुतै गुमुत भयो, ज्वाइँ पनि बिजोग भयो, म पनि बिजोग भयो है।
गोला घारी मात्रै छ।
अब यति दुःख गरिसकेको छु, हजुरहरूले लाइक र सब्सक्राइब त गरिदिनु हुन्छ होला है। हजारमा दिइ पठाउनु नि त आमा।
होइन, 30,000 लाग्यो भने लैजाऊ।
30,000 भन्दै हुन्छ, फेरि अब एकपल्ट हेर्नु जानु पर्यो। म एकपल्ट सुँगुर हेर्छु ल आमा फेरि।
हेर्नु नि, फर्काइ फर्काइ हेर न, उता लिएर पनि हेर।
ल
भन कस्तो, तपाईँ पनि त्यसो भन्नु। नुनमा झर्थ्यौँ, नुनमा।
नुन लिनु
त्यो बेला मट्टीतेल पनि आएको थिएन त्यो हाम्रो पालोमा।
थिएन। हजुर हजुर,
मट्टीतेलहरू टोक्रियामा ल्याउँथ्यो, त्यो टोक्रियाको एक टोक्रियाको 30 टोक्रिया दिन्थ्यो।
नुन चाहिँ 30 टोक्रे।
अँ।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे युके आर्मी जस्तो चाहिँ अब फडानी बुधबारेमा छ, हेर्न आउनु भन्नुभएको छ। अब हामी फडानी बुधबारे चाहिँ हाँडी घोप्टे लुक छान्नु जाँदै क्रिसा कटेजलाई र कानु होटललाई पनि सिर्फ 10-10 केजी मासु डेलिभरी, हाँडी घोप्टेको मासु डेलिभरी गर्दै चाहिँ हामी हाँडी घोप्टे लुक छान्नु जान्छौँ है साथीहरू। अब मुद्दा मिल्छ मिल्दैन हाँडी घोप्टेको होइन, अब सायद बुढी मान्छे पनि हुनुहुन्छ, अब मिलाएर पनि दिनुहुन्छ। सधैँ मैले ल्याइ चाहिँ राखेको, अब यसपालि चाहिँ मुद्दा मिल्छ मिल्दैन, अब मुद्दा मिलाएरै ल्याउनु पर्छ। लगभग लगभग अब 10:30 पनि बजिसकेको छ है। हाम्रो लाटागाडा फ्रेस हाउस पनि एकदम नेट एन्ड क्लिन बनाइसकेको छौँ भने अब घडी चरा चाहिँ बनाउँदै हुनुहुन्छ हाम्रो डक्टर चाङ ड्याडले है। अब लाटागाडा फ्रेस हाउसमा चाहिँ अब हाम्रो ज्वाइँलाई छोडेर चाहिँ म सर्ती हाँडी घोप्टेको मासु पुऱ्याउँदै हाँडी घोप्टे लुक छान्नु पनि जान्छु भन्दै अब हजुरहरूलाई लाटागाडा फ्रेस हाउसको मासुको अचार सासूको छोरीले बनाएको चमाचम ब्युटिफुल लभली सुपर हिट छ है। अब अपडेट लगभग लगभग भोलितिर हुन्छ होला। घडी चराको पनि सिद्धिसकेको छ हामीसँग। अब भोलि चाहिँ हामी घडी चराको पनि बनाउने छौँ भन्दै अब चाहिँ म सर्ती हाँडी घोप्टे हेर्नुको लागि फडानी बुधबारतिर जान्छु भने हजुरहरूलाई पनि म त्यतैतिर लान्छु है। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु सिर्फ 10 केजी क्रिसा कटेजलाई अब डेलिभरी गरिदिइसक्यो भने पानी पनि बबाल परिरहेको छ। पानी बबाल परे पनि अब हाँडी घोप्टे पनि बबाल तरिकाले पनि किन्नुपर्छ, किनभने हामी व्यवसायी मान्छेलाई चाहिँ अलिकति गाह्रो साह्रो अप्ठ्यारो पनि हामी हिँड्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ। हाँडी घोप्टे चाहिँ यहाँ परतिरपट्टि हो, बुढियालोक बोजूकोमा छ भनेर मैले हजुरहरूलाई अघि पनि भनिसकेको छु भने अब हाँडी घोप्टे हेर्नुको लागि म यो क्रिसा कटेजदेखि मासतिरपट्टि मात्रै हो, अलिकति मासतिरपट्टि हो। अब बजैले प्रेसर सुगरको दबाई खानुभएको छ कि छैन होइन, अब त्यहीँ गएपछि थाहा हुन्छ। अब हाँडी घोप्टेको दाम भर्सक मिलाएर दिनुहुन्छ भन्ने मलाई पनि लागिरहेछ। अब हामी चाहिँ सर्ती हाँडी घोप्टे हेर्नु जाउँ। अनि त्यहाँदेखि चाहिँ फेरि परतिर खेरुवा 5मा पनि अस्ति मुद्दा मिलाएको 45,000को हाँडी घोप्टे पनि आज चाहिँ अब 17 सिटी हेलिकप्टरमा गटङटङ लिएर पनि आउनुपर्ने छ। पानीले चाहिँ अलिक डिस्टर्ब गरिरहेको छ है, सुँगुर लोड गर्नु अप्ठ्यारो हुन्छ, रै पनि हामीले लोड गर्नुपर्ने हुन्छ भन्दै अब चाहिँ हामी बुढिया लोककोतिर जाउँ है, मासतिरपट्टि। अब हामी चाहिँ हाँडी घोप्टे हेर्नुको लागि बुढी बोजूकोमा हामी आइसकेको छौँ भने पानी पनि बबाल परिरहेको छ है। अब हाम्रो स्कुटी यहाँ बाटोमा रोकेको छैन, बोजूको हाउस चाहिँ अलिक परतिरपट्टि हो। अब यताबाट सुँगुर झिक्नु पनि अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारै हुन्छ, र पनि हामी चाहिँ अब पनि अप्ठ्यारै मानि पनि झिक्नु चाहिँ पर्छ नै है।
बोजू घर जाने बाटो यतै साथीहरू। बोजूले अब हाँडी घोप्टेको दाम के कति भन्नुहुन्छ होइन। बाटो चाहिँ यही हो। पछि हामीले मुद्दा मिलाइसकेपछि यही धानबारी यो कुलै कुलै हिँडाउँदै ल्याउने हो। गाह्रो हुन्छ, पानी परिरहेकै छ। अब आमाले बेचिसक्नुभयो कि हाँडी घोप्टे छैन। लुक छानौँ पहिले एक नम्बरमा। हाँडी घोप्टे खोर यता ल्याहो, बच्चा ल्याएकै रहेनछ, बेचेकै रहेछ। फेरि यहाँ बोजूलाई चाहिँ अब बच्चा नल्याइदिकन लानु मिल्दैन भन्छ। अलिक अप्ठ्यारो हुन्छ बुढाबुढी मान्छेलाई होइन। आम्मा कस्तो रिसाएको, उठ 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 उठ। हाँडी घोप्टे गत्तिले बनाउनु भएको रहेछ। अब बोजूलाई चाहिँ पाठा ल्याइदिनु नि भन्छ, बुढाबुढी मान्छे होइन। पाठा अब ल्याइदिनु पनि अब भरे मनले नमान्ला, अप्ठ्यारो हुन्छ, भावुक भइन्छ, फेरि इमोसनलमा बगेर फेरि यहाँ पनि पठाइन्छ कि। अब यता हो हाउस चाहिँ, अब हाउसमै गएर आमैसँग कुरा गर्नुपर्ने हुन्छ। हाउस चाहिँ यो हो है आमैको। फाइनली हामी चाहिँ अहिले बोजूको घरमा आइसकेको छौँ। बोजू चाहिँ अब एक्लै हुनुहुँदो रहेछ। बोजूको छोरी कि बुहारी हो यहाँ?
म?
होइन, यहाँ हुने चाहिँ छोरी कि बुहारी हो यहाँ हुने?
मेरो बुहारी।
कुन बुहारी?
जेठी।
जेठी हो? अब जेठी बुहारी हुनुहुँदो रहेछ। अब आमै मात्रै हुनुहुन्छ। आमैसँग अब दाम काम गर्नु पनि अलिक अप्ठ्यारो। आमैसँग दाम काम गर्नु सुँगुरको दाम?
मलाई भनेको?
अँ।
मलाई भन्दा पनि हुन्छ।
ए, कतिमा चाहिँ दिने अनि?
40,000मा।
आम्मामामा। बोजूले हाँडी घोप्टेको दाम 40,000 भन्दै हुनुहुन्छ।
होइन, आफूले पो भन्छ त। त्यो 10,000 लाएर हामीले अब एक वर्ष भयो, अस्ति नै असोजमा।
असोजमा एक वर्ष भयो?
असोजमा।
अनि दिँदा चाहिँ कतिमा दिने आमा?
40मा।
40 त अनि त्यो त अनि के अब जोडी हुनु पर्यो, मासु पुग्छ त 40,000को?
पुगेन भने नलैजाऊ, पुग्छ भने
अब होइन, दिने भए चाहिँ यसो मिलाएर दिँदा चाहिँ कतिमा, 20,000मा आउँछ?
धत् नानी, तपाईँ
अनि अस्ति नै मैले नि लगेको होइन आमा तपाईँको सुँगुर। अब दिँदा चाहिँ कतिमा दिने?
त्यो भुँडी लग्यौ नि त, अस्ति कहिलेको, अस्ति नै म त भुँडी राख्छु।
भुँडी त त्यतिखेर ठुलो थियो, यो बुच्चा अलिक सानो थियो। अहिले यो भुँडी जत्रै नै भएको छ।
होइन।
अब भुँडी चाहिँ अब भुँडी भएर होस्, अब मैले त्यतिखेर 18,000मा लगेको त्यो चाहिँ होइन, भुँडी चाहिँ अब यो बुच्चा हो कि एउटा अब खुट्टा पनि ल्याइदिन्छु, 22,000 रुपियाँ दिन्छु।
मासु लागेको छ नि त। बेला पनि धेरै भयो।
कतिमा चाहिँ हुन्छ त? होइन, 22,000 दिएर खुट्टा एउटा दिन्छु नि त आमालाई।
पर्दैन, खुट्टा पनि खाँदिनँ, खाँदा खाँदा म त अघाएँ नानी। खुट्टा बोलाउँछ, खुट्टा दिन्छ, अन्त गोरुको जस्तो लाग्छ।
के चाहिँ कतिमा चाहिँ दिने? 500 रुपियाँ थपिदिन्छु नि त, 22,500 दिन्छु ल।
कति दिने गरे?
22,500, 22,000।
नानी, बोल्ने चाहिँ पर्दैन, दिँदिनँ त्यतिमा। बरु दसैँमा बरु काटेर, घरैमा काटेर भेजा लाउँछु, तर यहाँ लाउने मान्छे आएको छ नि त।
कतिमा चाहिँ दिने त अनि?
32,000मा।
32 होइन कि आमा?
दिने भयो। अब खै बुहारी भए चाहिँ बुहारीसँग मुद्दा मिल्थ्यो, अब तपाईँसँग कुरा मिल्दैन आमा।
बुहारीले अन्दाजै गर्दैन।
अब अन्दाज त बुहारीले गर्छ नि, तपाईँ अब बुढाबुढी हुनुभयो, अहिले फेरि बुहारी आएपछि अर्को कुरा पनि गर्छ होला फेरि।
बुहारीले।
बुहारी चाहिँ कहाँ गएको?
तल गएको छ घर।
तल घरमा? कस्तो अब यतिखेर पानी परेको बेलामा साथीहरू मायाको अब यहाँ।
ऊ लगेन नानी, छाता लगेन त, बोला बोला हिँड्यो, तल पुगेर अघि नै अघि गएको।
अघि नै गएको जानु चाहिँ?
अघि नै, अघि पानी नपरे नि अघि नै।
ए, पानी यस्तो मुसलधारे पनि परिरहेको छ है। अब बोजूसँग अलिकति मुद्दा मिलाउनु अप्ठ्यारो, बुढाबुढी मान्छेलाई फकाइ फुलाइ गरेर लगो भन्छ पनि होला।
होइन, समय अनुसार दाम लाग्यो भने म दिने।
अनि 22,500 नराम्रो दाम दिएको हो त, 50 केजी जस्तो मासु पुग्छ होला। अनि 50 केजी पुग्दा त अब 500ले बेच्दा पनि 25,000 हुन्छ। अनि म चाहिँ के खानु भन्नु त?
त्यसको कहाँ दाम हुन्छ त? त्यो पठा ल्याउँदा 10,000 पठा ल्याउँदा यत्रो पठा ल्याइन्छ, त्यसले भिर्छ त, मासुको दाम भिर्छ त न।
होइन, पाठा त 10,000 पर्दैन नि त आमा। पाठा त अनि अहिले त तपाईँको पहिले 5,000मा तपाईँले पाठा ल्याउनुहुन्थ्यो भने अहिले भनेको 3,000, 3,500, 2,000मा पनि आउँछ, तर भुनी आउँछ 2,000मा चाहिँ।
भुनी नपाल्ने। भुनीले काबु खेलाएर।
भुनी नपाल्ने आमा?
नपाल्ने।
भुनीले काबु बनाएर आमाहरूलाई अब बिर खोजे खोजे गर्छ, बुढाबुढी मान्छे होइन, बिर लाउनु कता लानु, अलिक अब खेतको बिचबिचमा छ खेत, घर पनि उहाँहरूको चाहिँ। अनि 23,000 दिन्छु नि त आमा, 23,000 दिँदाखेरि 2,000 रुपियाँ आउँछ हौ मलाई यहाँबाट बोक्नु, लानु, ल्याउनु। ल आमा।
हुँदैन, हुँदैन, म त
कि बुहारी कतिखेर आइपुग्छ?
बुहारीले पनि दिँदैन, आउँछ अब, आउँछ यो झरी रहेपछि।
रहिसक्यो त अब झरी त, मलाई पो ढिलो हुने भयो, सुँगुर उठाउनु जानुपर्ने, कस्तो समस्या भयो यहाँ, बोजूकोमा अब आएर लगिदिनु पर्यो भनेर झन् भनेको।
अन्त तपाईँले नै भोलि पर्सि आएर लान्छु भन्यौ न।
त्यही त भनेको, 23,000 दिन्छु लु।
तपाईँ रहेछ।
ल आमा, 23,000 दिन्छु।
हुँदैन, हुँदैन नानी, हुँदैन।
अस्तिको 18,000 लगेको भुनी, अब 5,000 बढी 23,000 भयो ल बोजू।
कति भयो त पालेको?
पाल्नु त अब 3 महिना जस्तो पाल्नु भयो।
हाम्रो मकै सबै एकजनाले खाइहाल्यो।
ल बोजू, 23।
हुँदैन नानी, आमै पैसाको अनुहार नदेखे जस्तो नभन्नु न हजुर।
बोजू पनि कडा चाहिँ कडा हुनुहुन्छ साथीहरू है। बोजू चाहिँ कडा चाहिँ कडा हो। अब के गरी फकाउँ त बोजूलाई, के भनेर फकाउँ हौ, टेन्सन भयो त हौ मलाई त। ल, अब हाम्रो बुढी आमालाई सोध्नु पर्यो। आमा, तपाईँ कति साले हो?
पहिले बिजेन्दर आएको थाहा छ नानी?
वीरेन्द्र?
बिजेन्दर आएको।
बिजेन्दर?
दर, बिजेन्दर।
भनेको चाहिँ?
हो, त्यो सालको म।
ए, बिजेन्दर आएको सालको तपाईँ?
गरे। त्यो बेला रकम तिरिन्थेन, उता ऊ यहाँ तिर्थ्यो, कहाँ पुर्याउँथ्यो तिर्नु।
ए, गरे। भनेपछि धेरै पुरानो, धेरै वर्ष पुग्नु भएछ तपाईँ त नि आमा।
होइन, धेरै पुगेन, 40 र 80 र 7 वर्ष होला कि कति हो।
80।
80 र 4 मुरी र 7 साल, 7 वर्ष कि कति हो।
7। आमा, बोजूले धेर पुगिनँ म, 4 मुरी र 7 भनेपछि 87 वर्ष पुग्नु भएको रहेछ। भनेपछि त आमैले त पुरै प्योर अर्ग्यानिक खानेकुरै नै खानुभएको पनि थियो होला भने। हजुरहरूको पालामा घिउ चाहिँ कसरी पाउँथ्यो बोजू?
मेरो पालोमा पहिले मैले बेच्दा 6 पैसा माना बेच्थेँ।
6 पैसा माना?
नौनी त्यो, नौनी।
नौनी घिउ।
नौनी।
हजुर।
नौनी। अनि त्यो पछाडि बारो खारुवा खोइ कसरी बेचेको नि त, त्यो पनि भुलिराखेँ। आजभोलि धेरै ज्ञान हरायो न।
बुढाबुढी हुँदै गएपछि मान्छेको ज्ञान पनि हराउँछ बिचरा बोजू।
चौथाइमा पारेर फेरि बेच्नु झार्थेँ नि म। गोदार लान्थेँ, मुक्सार लान्थेँ।
बजार चाहिँ तपाईँहरू कहाँ झर्नुहुन्थ्यो? पहाड तपाईँहरूको आमा?
पहिले?
हजुर।
खोइ बजार त त्यही उतिर नुनतिर झर्थ्यौँ, गोदार मुक्सार जान्थ्यौँ।
पहाड चाहिँ?
आलु झार्थ्यौँ, रोटेले सार्थ्यौँ।
हजुर।
अनि पहाड त हाम्रो राखोला सुङदेल।
राखोला सुङदेल।
सुङदेल कुना, माथि कुना।
ए, भनेपछि त्यत्रो टाढोको। बजार भर्नु चाहिँ त्यता झर्नुहुन्थ्यो तल?
त्यहाँ भर्छ बजार नुनतिर झरेको। नुनमा झर्थ्यौँ, नुनमा।
नुन लिनु?
त्यो बेला मट्टीतेल पनि आएको थिएन।
थिएन।
त्यो हाम्रो पालोमा।
हजुर।
मट्टीतेलहरू थिएन, नुन चाहिँ।
हजुर।
यत्रो यत्रो रोरिया थियो।
डल्लो खालको ढिक्के नुन?
ढिक्के नुन। त्यो आलु ल्याउँथ्यौँ, सार्थ्यौँ।
आलुसँग ढिक्के नुन चाट्नुहुन्थ्यो?
चाट्थ्यौँ।
भनेपछि तपाईँहरूले घिउसँग पनि चाट्नुभयो? घिउ दिएर पनि नुन लान्थ्यो?
घिउले।
एक बटुका घिउ दियो भने?
टोक्रामा ल्याउँथ्यौँ घिउ।
हजुर।
टोक्रामा ल्याउँथ्यौँ, त्यो टोक्राको एक टोक्राको 30 टोक्रा दिन्थ्यो।
नुन चाहिँ 30 टोक्रे?
अँ।
आम्मामा।
त्यो एक टोक्राको।
त्यतिखेरको समय र यतिखेरको समयमा त धेरै फरक छ नि आमा। त्यतिखेर कति आनन्द हुन्थ्यो, रोगभेद पनि लाग्दैन थियो, मान्छेहरू सबै सिधा थियो, होइन?
सिधा त थियो त।
आफ्नो आफ्नो गरी खान्थ्यो। अब अहिले त सबै चोट्टै चोट्टै। अब नाति केटा आएको सुँगुर किन्नु, यहाँ चोर जस्तो नाति।
तपाईँले पनि झर्नुहुन्छ त।
फकाएको फकाएको छु बोजूलाई त्यो पनि हो, त्यो पनि हो।
समय अनुसार पो भन्नु अब आजभोलि यहाँ आएर नै मैले 6 पैसा माना बेचेको यहीँकै मकै।
हो, यहाँ आएर पनि 6 पैसा मानाले?
मकै पो, मकै। 6 पैसा माना।
भनेपछि बोजूले त यहाँ आएर पनि 6 पैसा मानाले मकै बेच्नु भएको रहेछ। बिचरा बोजू भनेपछि डाइनोसरकै पालाको हुनुहुँदो रहेछ साथीहरू। मैले पनि भ्याउनु चाहिँ भ्याएँ, देख्नु चाहिँ देखेँ यतातिर। अब सेरेबोटका भन्छ हाम्रो मतवालीहरूको, राई लिम्बूकोमा चाहिँ जाँड, पाहुनाहरू आउँदाखेरि जाँड छानेर दिन्छ सेरेबोटकामा। त्यो सेरेबोटका चाहिँ एक सेरेबोटका चाहिँ काँसे बोटकामा घिउ त्यसरी एक बोटका घिउ दियो भने कसैले 22 बोटका नुन दिन्थ्यो भने कसैले 25 बोटका, कसैले 30 बोटका। अन्त सानोमा हामी अब बजार भर्नु जाँदाखेरि त्यो फिल्म हेरेको पनि याद आउँछ। यत्रो टोक्रेभित्र हजुरहरूले पनि हेर्नुभएको होला है, हजुरहरूले पनि त्यसरी नुन साटी खानुभएको थियो होला घिउसँग। यदि साटी खानुभएको छ भने चाहिँ कमेन्ट पनि गरिदिनु होला। बुढी मान्छे आमासँग यसरी गफ गर्दा चाहिँ मलाई सानोको याद पनि आयो, होइन? अब त्यतिखेर अब हाम्रो लेटाङ हाट बजारमा पनि चिउरीहरू टन्नै हुन्थ्यो। चिउरीको सिजनमा, अम्बकको सिजनमा अम्बकै अम्बक, मगमग, बजारै मगमग गनाउँथ्यो। नस्पतिको सिजनमा पनि पुरै नस्पति गनाउँथ्यो भने अहिले त्यो नस्पति कता गयो, त्यो चिउरी कता गयो है। त्यस्तो पहेँलपुर बजारै, हाट बजारै, हाम्रो शनिबारे हाट बजार भनेपछि यस्तो लाग्थ्यो। हाट बजारमा यति धेरै त्यो अम्बक पहेँलपुर हुन्थ्यो, त्यो अम्बकहरू पनि कता हरायो है। अब हिजोको त्यो बितेको दिन सम्झिँदा चाहिँ अब फर्केर त आउँदैन त्यस्तो दिन। तर बोजूसँग यसरी कुरा गर्दाखेरि चाहिँ, कुरामा कुरा आउँदाखेरि चाहिँ मैले पनि घिउ चाहिँ 30 बोटुकासम्म साटेर खाएको भनेर त्यो याद आयो मलाई है, जे जस्तो भए पनि।
30 भर्ने।
एक बोटुकाको 30 भर्ने दिन्थ्यो है। मधेसीहरूसँग साट्नुहुन्थ्यो। मधेसीहरू त आउँथ्यो व्यापार गर्नु, होइन? नेपाली त गर्दैन थियो त्यस्तो व्यापार।
कहाँ पो झर्थ्यौँ हामी त, त्यो पनि के आउँथ्यो, नानी बोल्दै गरे पनि कहाँ पो झर्थ्यौँ। त्यो बेला सानो लाग्थ्यो यो चतारो।
चतरातिर? ए, भनेपछि धरान चतरा पुरानो बजारतिर चाँदी बजार कि के बजार पनि भन्छ होला।
पल्लोपट्टि।
त्यहाँ झर्नुहुन्थ्यो उहाँबाट।
त्यहाँ चाहिँ नजिक नुन साट्ने।
राखोला।
राखोला।
राखोलाबाट त्यहाँ झर्नुहुन्थ्यो है नुन साट्नु।
दिक्तेल भन्छ नि।
खोटाङ दिक्तेल हो। हामी सबै राईहरू जति दिक्तेलतिर पनि खोटाङ दिक्तेलबाट चाहिँ झरेको हो, उम्रेको हो, होइन आमा? अब दुःख सुख गफ पनि भयो कि त्यो अब सुँगुरको मुद्दा चाहिँ मिलाऊँ न त हौ, नातिलाई अब 23,000मा दिइपठाउनु नि त आमा।
होइन, 30,000 लाग्यो भने लैजाऊ।
30,000 भन्दै हुन्छ, फेरि अब एकपल्ट हेर्नु जानु पर्यो। म एकपल्ट सुँगुर हेर्छु ल आमा फेरि।
हेर्नु नि, फर्काइ फर्काइ हेर न, उचालेर पनि हेर। होइन, कस्तो तपाईँ पनि त्यसो भन्नुहुन्छ त।
आमाले फेरि यस्तो कमेडी हुनुहुन्छ आमा है।
बुढी भए पनि, तरुनी भए पनि, अब झन् आजभोलि म खाने बेला भएको छु, लडी खान सक्दिनँ।
यति हँसाउनु फर्काइ फर्काइ नि हेर्नु आमा। ल आमा, म हेर्छु ल।
हेर न, हेर।
ल साथीहरू, अब म सुँगुर हेर्नु जान्छु। आमाको अब सुँगुरको लगभग लगभग दाम चाहिँ मिलाएर लानु पर्यो। 22,000 चाहिँ अस्ति दिएको मैले दिइनँ नानी भन्दै हुनुहुन्छ। अब 23,000 दिएको मान्नु भएको छैन। अब एकपल्ट मजाले स्क्यान गरेर फर्काइ फर्काइ हेर्नु भन्दै हुनुहुन्छ आमाले। अब म हेरेर अन्त फेरि एकचोटि दाम गर्नु पर्यो।
त्यत्रो मकैको।
आइयो। माल त अब दामी चाहिँ दामी हो साथीहरू है। अब यसको पनि मासुहरू चाहिँ अब जति लाग्नु लागिसकेर पनि अब यो चाहिँ जति छिप्पिने काम मात्रै हो। यसको छालाहरू पनि पुरै दोब्रिसकेको छ। यसको जिउमा लागेको जति पनि मासुहरू छ अब लाग्ने होइन, अब चाहिँ घट्दो क्रममा यसको पनि होइन। सुँगुरहरूको पनि अब बढ्ने समय हुन्छ, उमेर हुन्छ, मासु लाग्ने उमेर हुन्छ। अब चाहिँ यसको पनि छालाहरू पुरै दोब्रिँदै गरेको हो। अब घरमा बुहारी छैन होइन, बुहारी भएको भए चाहिँ अब एउटा कुरा हुन्थ्यो, दाम काम हुन्थ्यो। बोजू मात्रै छ, आमा मात्रै हुनुहुन्छ। आमाले चाहिँ अब त विजेन्दर आएको बेलाको सालको भन्नुभयो, तर त्यो चाहिँ मलाई पनि थाहा भएन के भनेको विजेन्दर भनेको चाहिँ होइन। धेरै कुरा बुझे पनि, धेरै कुरा सुने पनि, मलाई बचपन याद पनि आयो। अब उहाँको जेठी बुहारी आएपछि चाहिँ अब हिसाब किताब मुद्दा पनि मिलाउला भन्दै अब मलाई चाहिँ ढिलो पनि हुन्छ, किनभने 4:30 लगभग 5 बज्नु आँट्यो। अब लाटागाडा फेसाउतिरै हाँडी घोप्टे झिक्नुको लागि जानुपर्छ साथीहरू। ल बबाल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु चाहिँ हाम्रो भान्जा बाबालाई बबाल पिस दिएर पठाउनु ज्वाइँ साहब भने। अब यतापट्टि हाम्रो लाटागाडा भाइ विदुर किराँतीले चाहिँ अब पुरै चमाचम किमा पनि बनाइदिन्छ हाम्रो बहिनीलाई भने। यता अनि हाम्रो दिदीले चाहिँ इस्कुस पनि प्योर अर्ग्यानिक खजना इस्कुस पनि एकदम मिठो हुन्छ, न्यू सब्जी हो यो चाहिँ। ल अहिले चाहिँ फाइनली हामी चाहिँ 45,000मा मुद्दा मिलाएको हाँडी घोप्टे बबाल इयरलेस भन्दा पनि आधी आधी कान भएको हाँडी घोप्टे लिनुको लागि हामी आइसकेको छौँ। जय कोला भनेर हजुरहरूले कमेन्ट पनि धेरैले गरिदिनु भएको छ, एकदम कोलालाई पनि मन पराइदिनु भयो, त्यो मैले किनेको हाँडी घोप्टेलाई पनि मन पराइदिनु भयो भने अब यी 17 सिटी हेलिकप्टर लिएर हामी गटङटङ हाँडी घोप्टे उठाउनु लागि हाम्रो ज्वाइँ साहब पनि मुन्टिसक्नु भएको छ भने अब हामी चाहिँ हाँडी घोप्टे झिक्नु लागि जाँदैछौँ साथीहरू। हाँडी घोप्टे झिक्नु चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो छ, यहाँबाट उकाल्नु अलिक गाह्रै हुन्छ र पनि अब हामी गाह्रो साह्रो अप्ठ्यारोलाई पनि अब नर्मल सम्झेर चाहिँ हाँडी घोप्टे झिक्छौँ। अब हजुरहरूलाई अब यहाँको कोला साह्रै मन पराइदिनु भएको छ हजुरहरूले, कोला होइन केरा भन्नुहुन्थ्यो। ल यहाँको केरा चाहिँ यहाँ मैले हजुरहरूलाई देखाइदिइसकेको छु। यो केरा बबाल छ है, पाकेपछि चाहिँ सबैजनाले खानुपर्छ साथीहरू। जय कोला जसले भनिदिनु भएको छ उहाँहरूलाई चाहिँ म कमेन्ट गरिदिनु भएको छ, उहाँहरूलाई खुवाउँछु भने। अब यो कोलाको चाहिँ विशेषता मैले धेरै बुझे पनि सोधे पनि होइन। अब जसको चाहिँ छोरा हुँदैन, अब जसको चाहिँ छोरा हुँदैन, छोरा चाहने व्यक्तिहरूले चाहिँ यो कोलालाई मङ्गलबारको दिन आएर मङ्गलबारको दिन चाहिँ एकदम शुद्ध भएर पोथीसँग नसुतिकन एक्लै सर्लक्क 7चोटि पिपलको रुखलाई चाहिँ वरिपरि 7 परिक्रमा गरेर एकदम शुद्ध जल चढाएर चाहिँ अनि यो कोलालाई चाहिँ आएर ढोग्यो भने चाहिँ पुरै छोरै जन्मिन्छ अरे। अनि त्यो पनि भन्यो मलाई हात हेर्ने डक्टरले भन्यो। अरू कुरा चाहिँ यस्तोमा चाहिँ एकमुखे रुद्राक्ष पनि हुन्छ नि अरे होइन। अब काट्दाखेरि यो फेद र माथिको टुप्पा चाहिँ एकैचोटि च्वाट्टै छिनाउनु पर्छ अरे। त्यसरी अब छिनायो भने चाहिँ एकमुखे रुद्राक्ष पनि भेटिन्छ, अथवा 12 बजेदेखि उता राति चाहिँ एकदम गुरुरु गुरुरु गरेर आवाज पनि दिन्छ अरे। भने साथीहरूलाई अब एकमुखे रुद्राक्ष चाहियो भने चाहिँ यहाँ आएर 12 बजे राति आएर पनि हजुरहरूले अब यहाँ सुन्नु होला। तर यसलाई काट्दाखेरि चाहिँ दुईपट्टि नै एकैचोटि च्वाट्टै चोट लाएर छिनाउनु पर्छ पनि भन्दै थियो मलाई हात हेर्ने डक्टरले, सायद होला पनि। अब यस्तो त अचम्म त अचम्मै हो होइन। यो चाहिँ अब राम्रो हो या नराम्रो हो? अब केरा बिचबाट फलेको छ, केरा बिचबाट फलेको छ। अब कोही हात हेर्ने डक्टर मेरो भ्लग हेर्दै हुनुहुन्छ भने पनि हजुरहरूले पनि यसो कमेन्ट कुदाइदिनु होला। यो केरा चाहिँ अब लक्षिन हो कि अलक्षिन हो? अब अलक्षिन हो भने यसलाई फ्याँकिहाल्नु पर्यो होइन। फेरि अब साथीभाइहरूलाई छोरै चाहिन्छ भनेर हतार हतार फेरि अब यो कोला चाहिँ कहाँनिर छ त भनेर फेरि मलाई भेट्न आउनुहुन्छ होला। यो चाहिँ खेरुवा 5 होइन, ब्ल्याक एन्ड व्हाइट होटेलभन्दा ओहोरतिरपट्टि हो। मैले हिजो अस्ति पनि भनेको छु। कोला चाहिँ कोलै छ है, केरा चाहिँ केरै छ साथीहरू है। ल अब यति भन्दै चाहिँ हाम्रो यी हाँडी घोप्टेहरूले पनि एकदम चारो खाँदैछ। इयरलेस भनेको चाहिँ अब यसको कान पनि यस्तो छ है, घिच्दैछ। अब यति घिचेपछि अब यिनीहरूको लगभग लगभग हाँडी घोप्टेको अब अन्तिम इच्छा अब हाम्रो माइजूले पनि पुरा गरिदिनु भयो। किनभने अब बेच्दाखेरि पशुलाई पनि यसो मिठो खानेकुरा खानु दिएर पठायो भने भोलिको दिनमा पनि फेरि अरू ल्याउँदाखेरि पनि राम्रो आशिष दिन्छ, राम्रो आशिष पाइन्छ भन्नुभयो। एकदम राम्रो कुरा हो त्यो चाहिँ होइन।
अब पङ्चर हुने बेलामा अन्तिम इच्छा अब यिनीहरूको चाहिँ अब चारै मात्रै घिचाउने हो, मान्छेको चाहिँ अब धेरै कुरा हुँदो रहेछ होइन। अब यति भन्दै चाहिँ अब चारो घिचिसक्यो लगभग लगभग। हामी अब हाँडी घोप्टे चाहिँ लोड गर्छौँ साथीहरू। हाँडी घोप्टे त बवाल छ नि होइन ज्वाइँ?
खतरा छ नि सुँगुर त।
कतिवटा होइन, बाउनै छ नि।
बाउनै छ है। ज्वाइँले पनि दिन्छ अलिअलि। जस।
अलिकति खाँदै अघाइहाल्छ क्या यो चाहिँ।
यो कुन चाहिँ?
यो बुच्चा चाहिँ।
यो बुच्चा चाहिँ?
अँ, यो भुँडी चाहिँ कहिले अघाउँदैन फेरि। सुतिहाल्छ पो त, खान्छ ओर्छ, सुतिहाल्छ।
सानो भुँडी भन्दा पनि हेर्नु न, भुँडी कत्रो छ त अनि, सानो छ त अब भुँडी त। होइन, थोरै घिच्ने अनि हक सानो लेड हग्नेहरूको चाहिँ आन्द्रा भुँडी पनि टाइटै हुन्छ। तर त्यसले चाहिँ?
थोरै खान्छ, धेरै खाँदैन यो बुच्चाले। अँ, यो भुँडी चाहिँ खाएको खाएको गर्छ, डोर खाली नभएसम्म सुतेको सुतेको, ए, खाएको खाएकै गर्छ।
अब हेरौँ न, पर्सिको दिन डाक्टर चाङले बनाउँछ, त्यसको भुँडी कत्रो थियो भन्ने कुरा सब थाहा हुन्छ क्या। हाम्रो ड्याडले नि, डाक्टर चाङले हेरिहाल्नुहुन्छ कि। तर सुँगुर चाहिँ यो चाहिँ मलाई साह्रै लोभ लाग्यो क्या यो चाहिँ। यो होइन, दुइटै राम्रो छ सुँगुर, होइन भाउजू? आइज, हाँडी घोप्टे।
मजाले सप्रेको छ सुँगुर। 6-7 महिनाको सुँगुर।
होइन, यस्तो त्यही त वनस्पति घिचाएर यस्तो मजाले उटुस पुटुस त हतपति मान्छेले बनाउँदैन नि त हौ। कसैको पनि सुँगुर मैले देखेको छुइनँ क्या यस्तो, यति मजा मजाको त। अनि यो पहिलोचोटि नै मलाई देख्ने बित्तिकै, यो देख्ने बित्तिकै लोभ लागेको मलाई यो सुँगुर देख्दाखेरि नि। अनि रहर लाग्दैछ नि त, पाल्दाखेरि पनि यस्तै पाल्नु पर्यो नि। सुँगुर उम्क्यो है साथीहरू, मकै घारीतिर सुँगुर उम्क्यो। सुँगुर मेन डल्लर चाहिँ उम्क्यो है साथीहरू। एकदम प्यार से ज्वाइँ, प्यार से फकाइ फुलाइ त्यसो घाँटीमा पनि अनि एक सरो सर्लक्क बान्नु त, माया गरी गरी अगाडिपट्टि पनि एक फन्को लाएर पेटारे बनाउनु कि पाठालाई बाँधे जस्तो सरर हुन्छ। त्यति गरेपछि बवालै हुन्छ। त्यहाँदेखि चाहिँ दायाँ बायाँ केही गर्नु पाउँदैन केटोले। बिस्तारो जे होस् ज्वाइँले फकाउँछ यार। हाम्रो सोने बहिनीलाई पनि ज्वाइँले यसरी नै फकाउनु भएको थियो होला हौ। ल, मजाले आम्मा, हाँडी घोप्टे पनि आनन्द मान्दो रहेछ हौ। ल, ल हेर त, यस्तो खालको दुःख दियो भने चाहिँ एकदम गाह्रो हुन्छ झिक्नु पनि। बान्नुभयो? पेटारे टनक्क बनाउने ज्वाइँ, टनक्क एकदम नउम्कियोस्। अब तँलाई हामीले यसरी घिसार्दै मकै घारी कुदाउँदै कुदाउँदै तँलाई यसरी ल्याउने मन पनि थिएन, तँलाई मजाले नै लानु मन थियो। अब माइजूले पनि त्यो केरा फलेको देखेर अब यो चाहिँ लोदर हो कि के हो भन्ने कुरा पनि गर्दै हुनुहुन्थ्यो। अब त्यो केराकै बोटमुनि चाहिँ अब यत्रो यत्रो हाँडी घोप्टेहरू बड्का बड्का भएको छ भने अब हाँडी घोप्टे यत्रो यत्रो भइसकेपछि त्यो लोदर भन्नु त्यसलाई, त्यो त एकदम लक्षण पनि हो। अब गुनासो नगर, तैँले अब कुदाउनु कुदाइस् हामीलाई होइन, बिचरा ज्वाइँको पनि छालै फर्काइदिइस्, मेरो त फर्को फर्को। अब तँलाई भोलि होइन पर्सिको दिन चाहिँ लाटाकाँडा फ्रेस हाउसमा कारवाही गर्छु केटा, गुनासो नगर। हेर, सबै जुगाले कता कता टोको त्यो पनि थाहा छैन। तेरो कारणले गर्दाखेरि सासूको छोरी छेउ पर्नु मान्दैन, तेरो कारणले गर्दाखेरि ठ्वास ठ्वासी गनाउँछ, तेरो कारणले गर्दाखेरि गाह्रो छ। ल, अब चाहिँ तँलाई हामी यो 17 सिटी हेलिकप्टरमा तँलाई लोड गर्छौँ, गुनासो नगर। तेरो हिरोनीले ऊ गाला फर्काएर बसिरहेको छ, उतापट्टि पनि देखाइदिनु माइजू। गाला फर्काएर बसिरहेको छ, हेर, तैँले पनि हेरिरहेको छेस्। बिचराले अब बेहुला खोजिरहेको छ। अब तेरो त अब जन्मिएको 2 महिनामै इन्जिन सिज गरिसकेको हो। गुनासो नगर। अब यसलाई चाहिँ भोलि डाक्टर चाङले कारवाही, तँलाई चाहिँ नगर्ने नि त भोलि, पर्सिको दिन गर्ने के? लु। ल, फाइनली 45,000को चेक बल्ल बल्ल चार कोसे झाडी फाँडेर लोड गरियो साथीहरू, गुमुतै गुमुत भयो। ज्वाइँ पनि बिजोग भयो, म पनि बिजोग भयो है। अब यति दुःख गरिसकेको छु, हजुरहरूले लाइक र सब्सक्राइब त गरिदिनु हुन्छ होला है। ल, यति भन्दै चाहिँ अब आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम, जय कोला।